पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले आफूले विदेशमा रहेका युवकसँग बिहे गर्ने भनेर लाइभ दोहोरी गाएपछि यतिखेर दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएकी गायिका रेनुका भट्टराईले जानकारी दिएअनुसार पछिल्लो समय आफूले गाएको सबै जस्तो आफ्नो एल्बमको गीत र आफ्नो लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले छिटै बिहे गर्ने भन्दै आफूले लाइभ दोहोरी गाएपछि आफ्नो गीतहरू निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्रा पनि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले दिनौँ जस्तो विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफ्नो सँगैको साथीहरू सबैले बिहे भइसकेर आफूले पनि छिट्टै बिहे गर्ने भन्दै आफूले लाइभ दोहोरी गाएपछि दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउन सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भयो भन्दा लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्राहरू सामाजिक सञ्जालमा निकै नै भाइरल भएर आफ्नो चर्चित कलाकारहरूसँग दोहोरीमा भिडन्त भइसकेर पछिल्लो समय आफूलाई देश तथा विदेशमा आफ्नो गीतहरू दर्शक श्रोताहरूको निकै नै रोजाइमा पनि पर्न सफल निरन्तर आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्राहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ।